ऐ पनि गरेको अवस्था छ, यता दुःख दुःख पनि भनेको अवस्था छ, म त बेहोसै भएँ भनेर चाहिँ नाटक गरेको अवस्था छ। त्यसले गर्दा ठिकै छ, महिला रहेछ, अब चाहिँ के भन्दा उसलाई हाजिरी जवानीमा छोडेर थप अनुसन्धान कहाँ कसले कति खाएको छ उजुरी पनि आउलान्, अरू थप तरिकाले अनुसन्धान गर्ने भनेर चाहिँ वैदेशिक रोजगारलाई हाजिरी जवानीमा छोड्ने भनेर चाहिँ के गर्यो भन्दाखेरि अदालतबाट आदेश भयो। आदेश भइसकेपछि अब वैदेशिक रोजगार विभागले छोडिदियो, हाजिरी जिम्मा जमाने छोडियो। अब तपाईँ भन्नुहोस्, अदालतलाई त ठग्ने मान्छेले अब तपाईँ जस्तो मिडियाले सब ठग्यो, तपाईँहरूको मिडियाको दोषको कुरो आएन, रुने कराउने चिच्याउने हावा यो हो त नि भन्ने कुरो हो। वास्तवमा यथार्थीय धरातलमा आउँदाखेरि त वास्तवमा नाटक गरे रहेछ। मिडियाले सबैलाई ठग्यो, अदालतलाई ठग्यो, वैदेशिक रोजगारलाई ठग्यो, पीडितलाई ठग्यो भने ठगका कतिवटा बाटो रहेछन् भने आश्चर्यको कुरा होइन। तथ्यगत के भन्दा ऊ ठगो, उसले करोडौँ पैसा ठगेको छ। यस्ता ठगलाई हात भाँचे पनि केही अर्थ राख्दैन। हेर्नुहोस्, ठटाउनु पर्छ, मार्न चाहिँ हुँदैन। यस्ताको हात भाँचिदिनु, औँला काटिदिनु केही ठुलो कुरो होइन। किन यस्ता ठगहरू एक दुईजना मर्छन् भने पो के हुन्छ भन्दा समाज शान्त हुन्छ कि। यी अपराधी हुन्। यसले पटक पटक चाहिँ पीडितहरूले चाहिँ एउटा गाँस बास बच्चा बच्चीको चाहिँ गाँसलाई थुतिया छ। हेर्नुहोस्, तनाव र चाहिँ मानसिक तनाव र टेन्सनमा चाहिँ पीडकहरू चाहिँ दिनदिनै चाहिँ मरिरहेका छन्। त्यसको जिम्मेवार त्यही ठग कमला भण्डारी नै हो। हामी गङ्गा लामाको साथमा आज पनि छौँ, भोलि पनि छौँ, भविष्यमा हुने पनि छौँ। र उनीप्रति चाहिँ अहिले जुन एउटा कमला भण्डारीले जुन एउटा अश्लील शब्द प्रयोग गरेको छ, दुर्व्यवहार गरेको छ, चरित्र हत्या गरेको छ, उसको विरुद्धमा हामीले प्रहरी महानगरीय प्रहरी विरुद्धमा गङ्गा लामाको तर्फबाट जारी दरखास्त पनि दिएका छौँ। अब उसले गरेको चाहिँ भिडियो क्लिप र चाहिँ उसले गरेका भोइस रेकर्डहरू निकालेर साइबर क्राइममा हामीले उसलाई पनि के गर्छौँ भन्दा मुद्दा दिने तयारीमा लागेका छौँ। हामी ज्यान जाला यस्ता अपराधीलाई हामीले छोड्ने छैनौँ। यदि प्रशासनले राज्यले निकम्मापना देखायो, देश र सरकारले दिएको जिम्मेवारीलाई जिम्मेवारी पूर्ण तरिकाले निर्वाह गर्न सकेन भने त्यो अपराधीले हामीले पानी मुनिबाट पनि घसेटेर ल्याएर कानुनी कटघरामा उभ्याउँछौँ। हाम्रो दायित्व पनि हो, कर्तव्य पनि हो, एउटा जिम्मेवार नागरिकको नागरिक अधिकार पनि हो।
म सिधै यो पछिल्लो एउटा घटनाक्रम छ जुन कमला भण्डारीको केस है, जसले चाहिँ धेरैभन्दा धेरै व्यक्तिहरूलाई जापान पठाउछु भन्दै उहाँले ठगी गरेको जुन केस आइरहेछ, यसलाई तपाईँले पनि सुरुबाट फलो गरिराख्नु भएको रहेछ होइन। यो विषयमा तपाईँले आवाज पनि उठाइराख्नु भएको छ पीडितहरूको पक्षबाट। र त्यो दिनको कुरालाई म अलिकति जोड्छु कि हाम्रो मिडियाबाट जो ठगी आरोप लागे कि र तपाईँहरूले ठगी नै भनिराख्नु भएको छ, उहाँको इन्टरभ्यू भएको थियो है। र उहाँको त्यो दिनको कुरा हामीले किन इन्टरभ्यू लिने, किन लियौँ भन्ने कुरा अलिकति राख्छु, त्यसपछि हजुरलाई म कुरा अगाडि बढाउँछु। जस्तो त्यो दिनको कुरा के भएको थियो भने उहाँ हामी सामु रुँदै कराउँदै एकदमै विकसित अवस्थामा, हातमा पनि काटेको होइन, एकदमै त्यस्तो अवस्थामा आएर म माथि एकतर्फी रूपमा इन्टरभ्यू लियो, मेरो विरुद्धमा मात्रै भनेर चाहिँ उहाँले मेरो चरित्र हत्या गरियो भनेर आइसकेपछि उहाँको वास्तविकता के रहेछ भनेर हामीले थोरै उहाँसँग कुरा गरेका थियौँ होइन। यसको वास्तविकता हजुरले त अब सुरुदेखि फलोअप गरिराख्नु भएको छ, यसको वास्तविकता के हो अलिकति भनिदिनुहोस् न।
धन्यवाद यहाँको प्रश्नको लागि, अत्यन्त उत्तम प्रश्न पनि राख्नुभयो। हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा प्रमाणको सामुन्ने तर्कले काम गर्दैन। जहाँ प्रमाण बोल्छ नि त्यहाँ तर्कले अर्थ राख्दैन। यो चाहिँ के भन्दा स्टिम अपरेसनमा चस्मादित गवाहको रूपमा होइन, अब हाम्रो चाहिँ गुड टेलिभिजनका परिचालिका होइन सञ्चालिका चाहिँ गङ्गा लामाबाट यो स्टिम अपरेसन भएको अवस्था हो। सो अवस्थामा पीडितको चाहिँ केही पीडालाई, पीडितको दर्दलाई, पीडितको वेदनालाई होइन, पीडितको अन्तर्रोदनलाई, पीडितले पाएको चाहिँ के भन्दा घर बासबाट रोडमा गएर चाहिँ भनौँ याचना गरेको चाहिँ यो दुःखद पराकाष्ठालाई बुझेर चाहिँ के भन्दा पीडित सँगसँगै के भन्दा एउटा स्टिम अपरेसनको रूपमा निजलाई खोज तलास गर्दै निजको घरमा पुगेको अवस्था विद्यमान रह्यो। घरमा पुगिसकेपछि निजको घरमा तालचार राखेको अवस्था रह्यो। तत्पश्चात खोज तलास गर्दै गर्दा निज चाहिँ के भन्दा आफ्ना कुखुरा पाल्ने फर्ममा काम गरिरहेको, कुचो लगाएको, सरसफाइ हातले गरेको, हिँडडुल गरेको, चलखेल भनौँ गरेको अवस्था भयो। त्यो अवस्था पश्चात चाहिँ नि हामीले चाहिँ मतलब नमस्कार आदान प्रदानका कुराहरू भए, कुर्सीमा बस्ने कुराहरू भए। अब चाहिँ के भन्दा क्यामेरा अन भएको अवस्था थियो।
क्यामेरालाई चाहिँ रोक्नको लागि कमला भण्डारीको चाहिँ छोराले चाहिँ क्यामेरा नखोल्नुहोस् भन्ने कुराहरू, क्यामेरा बन्द हुँदैन भन्ने कुराहरू पनि त्यहाँ भयो। भइसकेपछि ल के भएको, तपाईँले चाहिँ के भन्दा विगत 2 वर्षदेखि एउटा चाहिँ के भन्दा सोझा साझा महिला नारीहरूलाई पुरुषहरूलाई पुगेर पैसा दिएर जापान पठाउँछु भनेर तपाईँले पैसा किन यसरी ठग्नुभयो? तपाईँको आधिकारिकता के हो? यस्तो गर्न पाइन्छ? पीडितको फोन नउठाउने, पीडितलाई धम्काउने, कहिले छोराले फोन उठाएर किन फोन गर्नुभयो तपाईँले, हप्काउने, धम्काउने, पैसा खाने, ठग्ने, उल्टो धम्काउने भनिसकेपछि त्यहाँ के भन्दा छलफल भयो। छलफल भए पश्चात चाहिँ निज चाहिँ के भन्दा कमला भण्डारीले एउटा कागज दिएकी रहेछन् पीडितलाई। त्यो पीडितले चाहिँ कागज देखाउनु भयो, जापानको चाहिँ एउटा रेस्टुरेन्टको कागज, एउटा फर्म, त्यो फर्म चाहिँ नेपालमा नै डेभलप गरेको फर्म हो, त्यो किर्ते कागज हो। देखाइसकेपछि यो कागज किन कसले पठायो, किन तपाईँले पठाउन सक्नु भएन? हो मैले पठाउन सकिनँ, पहिले पैसा मैले लिएको पनि हुँ, मेरो श्रीमान चाहिँ के भन्छ जापानमा पनि हुनुहुन्छ, लकडाउनको कारणले हुन सकेन भनेर त्यहाँ पनि के भयो भन्दा कुरालाई मोड्ने कुराहरू भयो, अब ठगका त के हुन्छ भन्दाखेरि 10वटा चाहिँ के भन्दा चाल हुन्छ हेर्नुहोस् होइन। ठगको बुद्धि त भाषै नै तपाईँको दुई चारवटा भाषा नै फरक हुन्छ हेर्नुहोस्, यिनको भाषा वेशभूषा ल भनौँ यो व्यवहार नै चाहिँ छुट्टै हुन्छ। त्यसले गर्दाखेरि के भने अब ठग भन्ने प्रमाणित भइसक्यो, तपाईँ चाहिँ हामीसँग जानु पऱ्यो भन्ने कुरामा चाहिँ किन जाने भन्ने कुरा हुँदै भयो। सिधा बाटो हिँड्नुहोस् भन्दा पनि मान्नु भएन। उहाँ के भन्दा चाहिँ यता कुना गल्छाडाबाट झर्नुभयो। झरिसकेपछि बाटोमा चाहिँ के भन्दाखेरि अब स्वयं चाहिँ के भन्दा गङ्गा लामालाई चाहिँ के भन्दा इँटाले हान्ने काम, क्यामेरा फुटाउने काम, ल एउटा घसेट्ने काम पनि भयो। तथापि त्यस्तो गर्न दिएन। त एन केन प्रकारेण चाहिँ के भन्दा निजलाई सुरक्षित एउटा चाहिँ टचै नगरिकन उल्टो उसले प्रतिवाद गरिरहेछ, उसले उल्टो एट्याक गरिरहेछ। जसले पैसा खान्छ ठगले नै, ठगको आक्रमणमा चाहिँ संसार त त्यहाँ भनौँ गङ्गा लामा र त्यो टिम अपरेसनमा गएका दुई तिनजना परेको अवस्था छ हेर्नुहोस् पीडित समेत। त्यो पश्चात के भइदियो भने अब वस्तुतः बुझ्दाखेरि गङ्गा लामा यथार्थमा के भन्दाखेरि नेपालका विभिन्न जिल्लामा रहेका सिधा सादा जनतालाई ठग्नको लागि यिनले चाहिँ के गरेको रहेछ, जाल फिजाएको अवस्था देखियो। तत्पश्चात चाहिँ प्रहरी वृत्तमा चाहिँ नि थानकोटमा लगेर जिम्मा दियो। जिम्मा दिइसकेपछि यो चाहिँ के भन्दा मुद्दा फौजदारी मुद्दा भए तापनि पहिला प्रहरीले हेर्थ्यो, अहिले आएर के भन्दा प्रहरीले पक्राउ गरिदिने काम गर्छ, सुरक्षा दिने काम गर्छ, प्रहरीको दायित्व अन्तर्गत पर्दैन। यो वैदेशिक रोजगारको अनुसन्धान, तहकिकात, पर साक्षी, गवाह होइन, प्रमाण, घटनास्थल कहाँ के कसले कसरी गर्यो सबै कुराको सरजीवन बयान अनुसन्धानका सम्पूर्ण पाटा र बाटाहरू कसले गरेको छ भन्दा गर्छ भन्दा अनुसन्धान तहकिकात प्रमाणसहित गर्ने वैदेशिक रोजगार विभागमा लगेर प्रहरीले जिम्मा दियो। प्रहरीले जिम्मा दिएको एक घन्टाभित्र के गर्यो भन्दा निज कमला भण्डारीलाई उजुरी प्रमाण जाहेरी सहित म्याद थप गरेर थप अनुसन्धान गरेर पीडितहरूलाई न्याय दिलाउनको लागि पीडितबाट लुटेको ठगेको पैसा फिर्ता गराएर न्याय दिनको लागि निजलाई प्रमाण मिसिलसहित कहाँ गराइयो, वैदेशिक रोजगार होइन अब न्याय प्राधिकरणको एउटा छुट्टै अदालतमा पेश गरियो। पेश गरे पश्चात त्यहाँ के भइदियो भन्दाखेरि अब त्यहाँ न्यायमूर्तिलाई पनि शङ्काको कुरो भयो, के भन्दाखेरि तपाईँको चाहिँ हातले चाहिँ त्यो भाँचिएको हातले त कुचो लगाइरहेछ हेर्नुहोस् है, यो चाहिँ तपाईँको चाहिँ के भन्दा प्लास्टर पनि लगाएको छ, ऐ पनि गरेको अवस्था छ, यता दुःख दुःख पनि भनेको अवस्था छ, म त बेहोसै भएँ भनेर चाहिँ नाटक गरेको अवस्था छ। त्यसले गर्दा ठिकै छ, महिला रहेछ, अब चाहिँ के भन्दा उसलाई हाजिरी जवानीमा छोडेर थप अनुसन्धान कहाँ कसले कति खाएको छ उजुरी पनि आउलान्, अरू थप तरिकाले अनुसन्धान गर्ने भनेर चाहिँ नि वैदेशिक रोजगारलाई हाजिरी जवानीमा छोड्ने भनेर चाहिँ के गर्यो भन्दाखेरि अदालतबाट आदेश भयो। आदेश भइसकेपछि अब वैदेशिक रोजगार विभागले छोडिदियो, हाजिर जिम्मा जमाने छोडियो। अब तपाईँ भन्नुहोस्, अदालतलाई त ठग्ने मान्छेले अब तपाईँ जस्तो मिडियाले सब ठग्यो, तपाईँहरूको मिडियाको दोषको कुरो आएन, रुने कराउने चिच्याउने हाउ हो त नि भन्ने कुरो हो। वास्तवमा यथार्थ धरातलमा आउँदाखेरि त वास्तवमा नाटक गरे रहेछ। मिडियाले सबैलाई ठग्यो, अदालतलाई ठग्यो, वैदेशिक रोजगारलाई ठग्यो, पीडितलाई ठग्यो भने ठगका कतिवटा बाटो रहेछन् भने आश्चर्य कुरा होइन। तथ्यगत के भन्दा ऊ ठगो, उसले करोडौँ पैसा ठगेको छ। अब के भन्दाखेरि यसलाई तपाईँ हामीले सहयोग गरेर चाहिँ त्यो अपराधीलाई पक्राउ गर्नको लागि, त्यो ठगलाई पक्राउ गरेर कानुनी कटघरामा उभ्याएर पीडितलाई न्याय दिनको लागि हामी एक भएर एकताबद्ध रूपमा अगाडि बढ्नुपर्छ भन्ने समयको माग पनि हो। यो चाहिँ के ठगलाई यो कडाभन्दा कडा कारवाही गर्ने आजको आवश्यकता पनि हो। हेर्नुहोस्,
मैले अब अलिकति त्यही स्ट्रिङ अपरेसनको दिनलाई अलिकति जोड्न चाहेँ है। त्यो दिनको कुरा उहाँले उठाउनु भएको थियो, जस्तो हात काटिएको, जुन हात भाँचिएको भन्दै धेरै किसिमको त्यो मिडियामा उहाँले बोल्नु भएको छ, त्यो तपाईँहरूले देख्नुभयो, हामीसँग कुरा गर्नुभएको थियो। भनेपछि जति उहाँले भन्नुभएको छ त्यो दिन हात काटिएको होइन, उहाँको निधारमा चोट लागेको, त्यो कुनै पनि सत्य होइन।
मैले यसरी प्रमाणित तपाईँलाई गर्न के चाहन्छु भने हेर्नुहोस् है, होइन यस्तोलाई त्यो दुई चार यस्ता ठगलाई हात भाँचे पनि केही अर्थ राख्दैन। हेर्नुहोस्, ठटाउनु पर्छ, मार्न चाहिँ हुँदैन। यस्ताको हात भाँचिदिनु, औँला काटिदिनु केही ठुलो कुरो होइन। किन यस्ता ठगहरू एक दुईजना मर्छन् भने पो के हुन्छ भन्दा समाज शान्त हुन्छ कि। यी अपराधी हुन्, यसले पटक पटक चाहिँ पीडितहरूले चाहिँ एउटा गाँस बास बच्चा बच्चीको चाहिँ गाँसलाई थुतिया छ। हेर्नुहोस्, तनाव र चाहिँ मानसिक तनाव र टेन्सनमा चाहिँ पीडकहरू चाहिँ दिनदिनै चाहिँ मरिरहेका छन्। त्यसको जिम्मेवार त्यही ठग कमला भण्डारी नै हो। त्यसले गर्दा के छ भन्दा यथार्थ धरातलमा जाँदा पक्राउ गरेर चाहिँ कानुन सम्मत, विधि सम्मत, नियम सम्मत एउटा चाहिँ वारेन्ट जारी भएको उजुरी परेको महिलालाई, ठग महिलालाई एउटा स्टिङ अपरेसनको आधारमा गङ्गा लामा ज्यूको कमान्डमा होइन तपाईँको स्टिङ अपरेसन गरेर ससम्मान पक्राउ गरेर ऊ निज चाहिँ के भन्दाखेरि भनौँ अपराधकर्मी ठगले नै उल्टो झम्टेको छ, गाली गरेको छ, तथा नाम भनेको छ बाटोमा होइन, विभिन्न चाहिँ भनौँ लज्जास्पद कुराहरू चाहिँ एउटा महिलामाथि नै आँच आउने शब्दहरू प्रयोग गरेर ल्याएको छ। त्यो सबै शालीन तरिकाले सहेर ससम्मान तपाईँको महानगरीय प्रहरी कार्यालयमा बुझाइसकेपछि निजलाई त्यहाँ राखियो। राखिसकेपछि यदि तपाईँलाई प्रमाणको कुरा गर्नुहुन्छ भने त्यहाँ लगेपछि मलाई चाहिँ गङ्गा लामाको टिमले मलाई पिटो, ढुङ्गाले हान्यो, इँटाले हान्यो, मैले न्याय पाऊँ, मलाई यस्तो गरेर भनेर किन भनेन, एउटा प्रमाण। दोस्रो प्रमाण चाहिँ के भन्दाखेरि प्रहरीले चाहिँ यदि त्यस्तो सिरियस सिकिस्त अवस्थामा थियो भने त उपचारमा लान्थ्यो, किन तपाईँको चाहिँ के भन्दा वैदेशिक रोजगारमा लग्यो होइन? किन प्रहरीले पनि 24 घन्टाभन्दा थुन्न पाउने अधिकार छैन। कानुनी चाहिँ कटघरा कानुनको म्याद थप गरिसकेपछि अदालतको आदेश बमोजिम थुन्न पाउने चाहिँ अहिले अधिकार प्रदान फौजदारी न्याय कानुनमा व्यवस्था गरेको छ। त्यसले गर्दाखेरि 24 घन्टा पहिल्यै नै के भन्दा वैदेशिक रोजगार प्रहरीले पुर्याउने उसको कर्तव्य र कानुनी बाध्यता थियो। प्रहरीले आफ्नो फर्ज निर्वाह गरेको अवस्था भयो। अब वैदेशिक रोजगारमा गएर पनि ल त्यहाँ चाहिँ कमलाको स्टिङ अपरेसनमा आएका कमला चाहिँ के अरे गङ्गा पन्तका टिमले मलाई पिटे, इँटाले हाने, खुट्टा भाँचे, हात टुटाए, मलाई चेमटे चाहिँ बन्जरोले हाने, काँटीले ठोके भनेर त भनेको छैन। त्यहाँ पनि के भन्दा यदि घटना घट्यो तत्काल त्यहाँ पनि उसले रिपोर्ट गर्न सक्थ्यो, किन भन्ने। तत्पश्चात अदालतमा गइसकेपछि अदालतमा गएपछि पनि मलाई यसरी पक्राउ गरे, गङ्गा लामाको स्टिङ अपरेसनमा मिडियाका मान्छे गएर मलाई ठटाए, पिटाए, चुटे, लछारे पछारे, महिलामाथि हिंसा गरे, अन्याय गरे, अत्याचार गरे, यसरी मान्छेलाई पनि कारवाही गर्नु पर्यो, मैले ठगेकी छैन, यहाँ त्यहाँ प्रमाण चाहियो भन्ने कुराहरू उसले नगरेर यो श्रीमान मेरो त चाहिँ हातै चाहिँ भाँचिएको छ, मलाई बिहोस भइसक्यो, यता चोट लागेको छ, म त लडेँ, म चाहिँ गर्न सक्दिनँ, दबाई खाइरहेकी छु, मैले त त्यही अदालतबाट परमादेश पनि जारी गरेको छु, मलाई पक्राउ गर्न नगर्नु भन्ने आदेश पनि भएको छ भनेर त्यहाँ चाहिँ ठगले के ठगको उपाय निकाल्यो। उपाय निकालेपछि न्यायमूर्तिले होला महिला हो, ठिकै छ, अब चाहिँ उजुरी परेको छ, हाजिरी जवानीमा राखेर पनि अनुसन्धान गर्न सकिन्छ। एउटा जिम्मेवारी मान्छेलाई चाहिँ हाजिरी जवानीमा अनुसन्धान तहकिकातलाई अगाडि बढाएर एउटा चाहिँ उसको निजको नागरिकता भएको, जायजता भएको, हेर्नु हाजिरी जवानी पनि कस्तो मान्छे लिनुपर्छ। अब मैले चाहिँ करोडको मुद्दा मलाई परेको छ, अब तपाईँसँग 2 लाख पनि प्रोपर्टी छैन, भोलि म भागेँ भने त तपाईँले तिर्नुपर्छ नि। त्यो हुनाले के भने हाजिरी जवानीमा छोड्दाखेरि पनि कानुनको साथै विवेक प्रयोग गर्ने बाध्यतामा जायज यथा जवानी उसबाट असुल उपर हुन्छ कि हुन्न, त्यसको हैसियत, नागरिकता, वस्तुस्थिति सबै बुझेर नागरिकताको फोटो लिएर मैले आवश्यक परेको बेलामा कमला भण्डारीलाई उपस्थित गराउने छु भनेर होइन, त्यो चाहिँ के भन्दा वैदेशिक रोजगारको इजालसमा चाहिँ हिसाब गरेर जिम्मा लिएको एउटा जो व्यक्ति छ त्यो व्यक्तिलाई कि त के भन्दा कमला भण्डारीलाई लिएर अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय मुद्दा बनेको छ। ठगको नायिकाको रूपमा चाहिँ यो महिलाको कलङ्कको पात्रको रूपमा पर्दा अगाडि आफू देखेर पर्दा पछाडि यस्ता गिरोह कति सञ्चालन गरेका छ कमला भण्डारीले, यो पनि अनुसन्धानको पाटो र बाटो रहन्छ। र अहिले के त भन्दा तत्काल चाहिँ त्यो के भन्दा तपाईँको चाहिँ भने मैले चाहिँ तपाईँलाई प्रमाण त आधार दिएँ, प्रमाणको सामान्य तर्कले काम गर्दैन, प्रमाण छैन। किन भन्दा त्यहाँ स्टिम अपरेसन हुँदा पनि भिडियोले सम्पूर्ण कुराहरू हेर्नुहोस्, सारा दृश्यहरू चाहिँ देखेको छ, त्यसमा कुनै कटिङ भएको अवस्था पनि छैन, कटिङ गर्ने आवश्यकता पनि छैन। हेर्नुहोस्, त्यो हुनाले यो अतिरञ्जित बनाएर कमला चाहिँ भण्डारीले आफ्नोले गरेको ठग र अपराधलाई लुकाउनको लागि मिडियासम्मलाई चाहिँ के गर्यो भन्दा ठगेको हो भन्ने कुरा स्पष्ट हुन्छ। यो सत्य पनि हो, तथ्य पनि हो, वास्तविक यथार्थ त्यो घटनाको चित्रण पनि हो।
अब जस्तै यो जुन केसलाई तपाईँले कहिलेबाट जुन फलोअप गर्नुभयो, कसरी जोडिनुभयो गङ्गा लामाहरूको टिमसँग तपाईँ?
होइन, हाम्रो के छ भन्दा गुड टेलिभिजनको चाहिँ सञ्चालिका गङ्गा लामा र उहाँको टिमसम्म हामीले चाहिँ विगत 3 वर्षदेखि हाम्रो सहकार्य छ। हेर्नुहोस्, जस्तै के भन्दा देशको सिमाना लिम्पियाधुरा, कालापानी, लिपुलेख भारतले आफ्नो राजनीतिक र प्रशासनिक नक्सामा गाभिसकेपछि त्यसको विरोधको लागि हामीले महोत्तरीको सिम्सी भन्ने बोर्डरमा गएर कमला लामा, कमला के अरे हाम्रो सरी गङ्गा लामा समेतको मिसन नेपालको टोली गएर सिमानामा हामीले राष्ट्रिय झन्डा गाडेर एसएसबीसँग प्रतिवाद गरेर एसएसबी बन्दुक ताकेको अवस्था पनि खबरदार भनेर हामीले हिँडेर यसरी सहकार्य गर्दै आएको अवस्था हो। अब गङ्गा पन्तको चाहिँ स्टिङ अपरेसन र हरेक काममा चाहिँ मिसन नेपाल लगायत अन्य सामाजिक अभियन्ता, राष्ट्रसेवी राष्ट्रसेवक, राष्ट्रप्रेमी युवा जगतको चाहिँ के भन्दा सहकार्य, सहमति र चाहिँ यस्ता कार्यक्रममा हामी एकसाथ भएर अगाडि बढेको अवस्था भएको लगभग 3 वर्ष भइसकेको छ। हामी गङ्गा लामाको साथमा आज पनि छौँ, भोलि पनि छौँ, भविष्यमा हुने पनि छौँ। र उनीप्रति चाहिँ अहिले जुन एउटा कमला भण्डारीले जुन एउटा अश्लील शब्द प्रयोग गरेको छ, दुर्व्यवहार गरेको छ, चरित्र हत्या गरेको छ, उसको विरुद्धमा हामीले प्रहरी महानगरीय प्रहरी विरुद्धमा गङ्गा लामाको तर्फबाट जारी दरखास्त पनि दिएका छौँ। अब उसले गरेको चाहिँ भिडियो क्लिप र चाहिँ उसले गरेका भोइस रेकर्डहरू निकालेर साइबर क्राइममा हामीले उसलाई पनि के गर्छौँ भन्दा मुद्दा दिने तयारीमा लागेका छौँ। हामी ज्यान जाला यस्ता अपराधीलाई हामीले छोड्ने छैनौँ। यदि प्रशासनले, राज्यले निकम्मापना देखायो, देश र सरकारले दिएको जिम्मेवारीलाई जिम्मेवारी पूर्ण तरिकाले निर्वाह गर्न सकेन भने त्यो अपराधीलाई हामीले पानी मुनिबाट पनि घसेटेर ल्याएर कानुनी कटघरामा उभ्याउँछौँ। हाम्रो दायित्व पनि हो, कर्तव्य पनि हो, एउटा जिम्मेवार नागरिकको नागरिक अधिकार पनि हो।
जस्तै अब यो केसलाई हामीले पनि त्यो दिन जुन दिन हामीले चाहिँ कमला भण्डारीसँग कुरा गरिसकेपछि हामीले पीडितको पनि जो उहाँले जसलाई चाहिँ हामीमाथि नै ममाथि नै चाहिँ उनीहरूले अन्याय गरे भनेपछि हामीले जो पीडित पक्ष थिए उनीहरूसँग पनि हामीले कुरा गरेका थियौँ होइन, उहाँहरूसँग पनि हामीले कुराकानी गरेका छौँ, उहाँहरूको आवाजलाई पनि हामीले राखेका छौँ त्यो भिडियोमा होइन। त्यसपछि जस्तो अब तपाईँले यो केसलाई तपाईँहरूको टिमले फलोअप गरिराख्नु भएको छ निरन्तर रूपमा, अहिले कतिजना पीडितहरू तपाईँहरूको सम्पर्कमा आइसक्नु?
अब हामीले चाहिँ हिजो पनि हामीले चाहिँ के भन्दा एउटा चाहिँ तपाईँको धरान सुनसरीबाट एकजना महिला आउनुभएको थियो पीडित, उहाँको चाहिँ 5,30,000 चाहिँ खाएको कुराहरू चाहिँ प्रमाणसहित आएको अवस्था विद्यमान रह्यो। उहाँलाई पनि हामीले चाहिँ वैदेशिक रोजगारमा निवेदन थप गर्न लगायौँ। हिजोसम्ममा चाहिँ हामीले त्यहाँ बुझेअनुसार 12 जनाको चाहिँ परेको अवस्था छ भने अहिले आएर देशका विभिन्न जिल्लाहरूबाट हाम्रो पनि पैसा खाएको छ। ल गङ्गा नानी, तपाईँले चाहिँ बडा राम्रो काम गर्नु, राज्यले गर्ने काम गर्नु, तपाईँलाई धन्यवाद छ, उच्च सम्मान छ, हामी पीडितलाई साथ दिनु, हामीलाई न्याय दिलाउनुहोस् भनेर खालका फोनहरू पनि आइरहेका छन्। हामीले पनि त्यो अपराधी, त्यो ठगलाई चाहिँ खोजी कार्य जारी नै भएको गोप्य रूपमा हामीले पनि चाहिँ के भन्दा टोली परिचालन गरेका छौँ। र प्रशासनलाई पनि यस्तो चाहिँ के भन्दा जटिल मुद्दामा यस्तो चाहिँ ठगी, यो त करोडौँ ठगेको चाहिँ ठग एउटा अपराधकर्मीलाई, अभियुक्तलाई चाहिँ पक्राउ गरेर अहिले चाहिँ एउटा गुमेको चाहिँ आँचलाई, गुमेको आँचलाई एउटा सागको रूपमा परिणत गरेर गुमेको इज्जतलाई बरकरार गर्न वैदेशिक रोजगार विभाग समेतका सम्बन्धित न्यायिक चाहिँ कार्यालयमा हामीले ध्यानाकर्षण अनुरोध पनि गरिरहेको अवस्था छ। प्रहरी प्रशासनलाई पनि यदि हामीले सहयोग मागेको खण्डमा तत्काल हाई एलर्टमा चाहिँ प्रहरी पठाइदिनु हुन भनेर हामीले पनि एउटा जानकारी गराएको अवस्था छ। हामी व्यवस्था लागिपरेका छन्। यो कमला भण्डारी त्यहाँ ठग हो, यो ठगका विभिन्न खालका बहाना हुन्छन्, रुन्छन्, कराउँछन्, चिच्याउँछन्, आफ्नो टाउको आफै फोड्छन्, आफ्नो हात आफै भाँच्छन्, कोतार्छन्। यो के भन्दा ठगको एउटा के भन्दा यो चाहिँ विशेषताहरू हुन्। यसले गर्दा यी विशेषतालाई हामीले बुझ्नुपर्दछ। यस्ता ठगहरूबाट नागरिकहरूले पनि बुझ्नुपर्दछ मेन पावर के हो, आधिकारिकता छ कि छैन, पठाउँछ कि पठाउँदैन भने एउटा लोभको चाहिँ पराकाष्ठमा परेर एउटा अर्काले भनेको चाहिँ कुरामा लोभिएर होइन आफ्नो चाहिँ के भन्दा सम्पत्ति, धन सम्पत्ति नाश गरेर चाहिँ एउटा रोडको बास हुने काम नगर्नुहोस्। बुझेर जानेर आधिकारिकता छ कि छैन, त्यहाँ गएर काम पाइन्छ कि पाइन्न, हामीले गरेको लगानी, हामीले लिएको साउ ब्याज होइन को चाहिँ के भन्दा निकाल्न सक्छौँ सक्दैनौँ, ऋण तिर्न सक्छौँ सक्दैनौँ, घरलाई घरका लाला बाला बाबु आमालाई चाहिँ नि पाल्न सक्छौँ सक्दैनौँ र रोजगार हुन्छ कि हुँदैन, सम्पूर्ण बुझेर जानुपर्छ भन्ने कुरा यो घटनाले सम्पूर्ण जननागरिक देशवासीहरूमा पनि यस्ता विदेश जान चाहने व्यक्तित्वहरूलाई पनि के गर्छौँ, जान कार्य गराउन चाहन्छौँ। देशमा मेन पावरहरू छन्, मेन पावर चाहिँ के भन्दाखेरि सबै त्यस्ता छैनन् होइन। त्यो कतिपय दलालहरूले मेन पावरको पनि के गरेका छन् भन्दाखेरि अब चाहिँ नामलाई बदनाम गरेका छन्, अब उनीहरूको पनि लगानी छ, तर बिचमा आउने दलालहरूले के गरेको छ भन्दा बिचमा खाएर अलपत्र पारेको छ। आधिकारिक व्यक्ति, आधिकारिक संस्था, आधिकारिक सर्टिफिकेट, आधिकारिक मान्यता नभइकन, नबुझिकन, दुई चारजनासँग सल्लाह नगरिकन आफ्नो देश छोडेर विदेशमा जान लाखौँ लाख खर्च नगर्नुहोस्। 1 लाख खर्च गरेर चिया पसल खोले पनि 4 जना चाहिँ के अरे बच्चा पाल्न सकिन्छ। यही देशमा बसौँ, यही देश हाम्रो भविष्य र भाग्य 10 नङ्ग्रा खाएर यही देशमा चाहिँ हामीले आफ्नो भविष्य रोजौँ र देशबाट चाहिँ पलायन नहौँ। र यो चाहिँ कमला चाहिँ भण्डारीको चाहिँ यो चाहिँ के भन्दा ठगी प्रकरणको घटनाले सबैलाई चाहिँ प्रेरणादायी सन्देश पनि दिन्छ। यसलाई चाहिँ मनन गरेर अब यस्ता ठगहरूबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ भन्ने मान्यता साथ अगाडि बढौँ भन्ने एउटा भनौँ सबैमा अनुरोध गर्दै यहाँले चाहिँ के भन्दा।
जुन एउटा तपाईँहरूलाई सम्म ठग्नको लागि चाहिँ नि उसले चाहिँ नि के भन्दा अतिरञ्जित बनायो, त्यो एउटा हामीले चाहिँ एउटा उजागर गऱ्यौँ। बस वास्तविकता के हो, तपाईँ हामी यसलाई संवाद र सम्मिश्रण गऱ्यौँ। अनि केमा चाहिँ के भन्दा हामी चाहिँ के भन्दा यो खालको संवाद एउटा आएका कुराहरूलाई एउटा वास्तविकता सत्य के हो, प्रमाण के हो, तथ्य के हो, होइन, भएका व्यवहारहरू के हुन्, क्रियाकलाप के हो, ठग हो कि साधु हो, होइन भन्ने कुराहरूलाई छर्लङ्ग भयो। यसरी चाहिँ जननागरिकहरूले र दर्शकहरूले यसरी बुझिदिनु होला भन्ने तपाईँहरूको मिडियाद्वारा सबैमा हार्दिक अनुरोध र अपिल गर्न चाहन्छु। यो ठगलाई यदि कसै कहीँ कतै देख्नुभयो भने नजिकको प्रहरी कार्यालयमा तत्काल पक्राउ गर्न 100 नम्बरमा टेलिफोनमा गरेर यसलाई जिम्मा दिनुहोला। सक्नुहुन्छ भने त्यसलाई कुटपिट नगरिकन हात खुट्टा बाँधेर के भन्दा प्रहरी प्रशासनलाई कानुनी कारबाहीको लागि पीडितको न्यायको लागि सम्पूर्ण जनताले जननागरिकहरूले यसमा चासो दिनुहुनेछ भन्ने यसै मिडियाद्वारा सादर अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय जननी, जय मातृभूमि।